सुमनालाई र सोबितालाई देश निकाला गर्नलाई के गरेका छन् तिनीहरूलाई देश निकाला? एउटा केपी ओलीलाई प्रश्न गर्यो भन्ने बित्तिकै उहाँहरूको नेताले उनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने जस्तो वर्ड युज गर्न पाउनुहुन्छ उहाँले? त्यो यति लेभलले हरासमेन्ट कि म एकदम कुरा काट्ने चरित्रको हुन्छ नि, पुरा सबैजनाको यहाँको कुरा त्यहाँ भएको भए मेरो लागि नर्मल हुन्छ होला। यो त कानुन विपरीत भएन, संविधान विपरीत हो यो उहाँले बोल्नु भएको। क्रूर कुटनीति गर्नुहुन्छ नि केपी ओलीले, त्यो कुटनीतिले गरेको हो क्या यो सबै जे गरिराखेको छ।
भनेको यो ग्रान्ड डिजाइनको पछाडि
उहाँले उछाल्ने पछार्ने, उछाल्ने पछार्ने, एकलाई प्रोभोक गर्ने, अर्कोलाई पछार्ने, अर्कोलाई प्रोभोक गर्ने, अर्कोलाई पछार्ने। म रवि लामिछानेको त्यो हिम्मतलाई मान्छु कि सिरियसली भनेको, उसको जस्तो हिम्मत भएर अडिग भएको क्या उहाँ चाहिँ होइन। तपाईँलाई यत्तिकै हरासमेन्ट गरिया हो भनेको जुन वर्ड युज गर्नुभयो त्यत्तिकैबाट थाहा हुन्छ त्यहाँ हरासमेन्ट गरिरहेको थियो भनेर उहाँले आफैले नै क्लियर पारिदिनु भयो त्यो कुरा होइन। क्यारेक्टरको हिसाबमा पनि कुरा गर्नुभयो, पहिला पनि हुन्थ्यो क्या यस्ता विषयहरू, त्यही त भने नि मैले अब चाहिँ बोल्नुपर्छ भन्ने लाग्यो हो क्या मलाई, पहिला पनि हुन्थ्यो।
ए हरेकचोटि अनुगमनमा गयो कि यस्ता विषय उठिराख्थे?
अनुगमनमा मात्रै होइन, अब कतै यसो बस्यो भने पनि एकदम त्यो हुन्छ नि, एकदम डोमिनेटिङ हिसाबले कुरा गर्नुहुन्छ क्या उहाँहरूले। महिलाको नेतृत्व भएन भनेर पनि उहाँहरूले आवाज उठाउने, अनि महिलालाई देश निकाला गर्नुपर्छ भनेर पनि महिलाले नै भन्ने भनेपछि त्यो पनि उहाँको सभापति उहाँको पार्टीको अध्यक्षलाई क्वेसन गर्यो भनेर न उहाँले मलाई हेपेर म हेपिने मान्छे हो
तपाईँले चाहिँ त्यहाँ काउन्टर रियाक्सन जुन हिसाबको संसदीय समितिमा गर्नुभयो त्यहाँ चाहिँ गर्नुभयो कि भएन?
होइन। त्यहाँ पनि त्यस्तो भएको थियो। मैले के गलत गरे जस्तो चाहिँ लाग्दैन। सुमना श्रेष्ठको विषयमा सबलाई थाहा छ, सोबिता गौतमको विषयमा सबलाई थाहा छ कस्ता खालका व्यक्तित्व हुन् तिनीहरू भनेर। वकिल भन्ने एकजना प्रोफेसन छ, त्यो जुन त्यो ट्यागलाइन छ त्यसलाई चाहिँ त्यसरी कसैले पनि हाल्नु हुँदैन, त्यसको चाहिँ म पनि घोर विरोध गर्दछु।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु। कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ माननीय सांसद विनिता कठायत। नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ त शालीन स्वभावको व्यक्तित्व, त्यसमाथि पनि रास्वपाको नेत्री, संसदीय समितिमा त्यसरी एकाएक जुन खालको जङ्गिन पर्ने परिस्थिति सिर्जना भयो, सञ्चार माध्यममा विभिन्न खालका टीका टिप्पणीहरू आए, आफ्नै कोणबाट व्याख्या विश्लेषणहरू भए, खास भएको घटना के हो? आज धेरै सञ्चार माध्यम तपाईँसँग छन्, यथार्थ घटना बताइदिनुहोस्।
खासमा यथार्थमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफ्नो काम गर्नेमा यो यता मात्रै नभएर अन्य ठाउँमा पनि कतै बाहिर जाँदाखेरि धेरैजना मान्छेहरूलाई यस्तो खालको मिसबिहेभ अथवा हरासमेन्टहरू भइरहेको छ क्या, मेन्टल हरासमेन्ट होस् या फिजिकल हरासमेन्ट वा होइन, मैले अन्तको कुरा भने सबै ठाउँतिर हुन्छ होइन।
योभन्दा अगाडि पनि भइरहेको थियो यस्तो खालको?
तर लास्टमा चाहिँ आएर कुनै पनि व्यक्तिले यो मेन्टल हरासमेन्ट धेरै टर्चर सहन सकेन, उसले कुनै पनि एउटा स्टेप लिएर गयो भनेपछि चाहिँ मान्छेले के गर्छ भनेपछि ओहो हामीसँग कुरा गरिदिए हुन्थ्यो, उसले बोलेको भए हुन्थ्यो त्यो बेलामा होइन भन्ने धेरै टिका टिप्पणी गर्न थाल्छ। अनि त्यसपछि हेल्प पोस्ट, सपोर्ट पोस्टहरू गर्न थाल्छ क्या। अनि त्यो भएको हुनाले चाहिँ मैले चाहिँ किन यो कुरा राख्नुपर्छ भन्ने जरुरत ठाने भनेपछि यो पनि एक किसिमको मेरो मेन्टल हरासमेन्ट थियो क्या त्यो बेलामा। सँगसँगै के पनि हो भन्दाखेरि पनि त्यहाँ कुरा गर्ने पुरुष महिलाहरू थियो र उहाँहरूको पनि आफ्नो पनि व्यक्तिगत कुराहरू थियो होला, र उहाँहरूले अर्काको व्यक्तिगत कुरामा चाहिँ धेरै टिक्का टिप्पणी गर्नु चाहिँ राम्रो पनि थिएन एउटा। र अर्को कुरा चाहिँ के थियो भने सभापति स्वयं आफै त्यहाँ हुँदाखेरि उहाँले लिड गर्ने ठाउँमा यो कुरा नगरौँ, यो बहस नगरौँ, यो भनेको कुनै पार्टी व्यक्तित्वको कुरा नगरौँ, बरु अरू कुरा गरौँ, नभए कि आफ्नो आफ्नो कुरा गरौँ कि होइन, त्यही दिउँसभरिको कुरा गर्न 24 घन्टा कामकै कुरा नगरे पनि ल अरू केही हुन्छ नि रिफ्रेसमेन्टको कुरा गरौँ भन्ने ठाउँमा उहाँले आफैले झन् प्रोभोक गर्न थालिसकेपछि मैले यो कुरा समितिमा राख्नुपर्छ। किनभने हामी समितिबाट चाहिँ अनुगमनको लागि गइसकेपछि हामीले गर्ने काम के हो त? त्यहाँ अनुगमन गर्ने काम हो होइन। अनुगमन गरिसकेपछि के हो त त्यसपछिको हामीले के गर्ने अगाडि भनेर काम गर्न छोडेर त्यहाँनिर बसेर व्यक्ति विशेष गरेर कुनै पनि एउटा पार्टीलाई, कुनै पनि पार्टीसँग इन्भल्भ भएको मान्छे, सुमना श्रेष्ठ भनेको पहिला भइसक्नु भएको मन्त्रीज्यू हो, रवि लामिछाने भनेको पहिला भइराख्नु भएको गृहमन्त्रीज्यू हो, उहाँहरूको विषयमा व्यक्तिगत टिका टिप्पणी गरेर उहाँकै पार्टीको एकजना अर्को सदस्यलाई चाहिँ यो किसिमले हरासमेन्ट गरिनु भनेको, मेन्टल हरासमेन्ट गरिनु भनेको उचित थिएन। र मैले चाहिँ अब हामी आफू आफू कलिग्सको बिचमा चाहिँ यो कुरा भएको भए मैले सभापतिज्यूलाई गएर कम्प्लेन गर्नुहुन्थ्यो, तर सभापतिज्यू उहाँ आफै इन्भल्भ भएर आफै नै प्रोभोक गर्दै हुनुहुन्छ, आफैले नै नचाहिँदो कुरा त्यहाँनिर गर्नुभएको थियो भनेपछि अब मैले यो राख्ने ठाउँ भनेको समितिको मिटिङ थियो र यो मिटिङमा मैले राखेँ र मैले के गलत गरे जस्तो चाहिँ लाग्दैन, किनभने यो कुरा चाहिँ आउनुपर्छ।
कुनै पनि ठाउँमा कसैसँग पनि हक अधिकार कुनै पनि संविधानमा लेखिएको छैन। कुनै पनि मान्छेको हामी अहिले धेरै ठाउँमा चाहिँ पर्सनल व्यक्ति भइसकेपछि कुरा उठ्छन् भन्ने कुरा गर्नुभएको छ। पर्सनल व्यक्ति भएपछि कुरा उठ्छन्, उसले गरेको कामको विषयमा कुरा उठ्नु पर्यो, उसले गरेको राम्रो नराम्रो कामको विषयमा कुरा गर्नु पर्यो, उसले के यो देशको देनको कुरामा कुरा गर्नु पर्यो, अब आउने भविष्यमा उसले के गर्छ, उसको पर्सनल व्यक्तिगत हिसाबले छत्ताछलङ्ग हुने, उसलाई चाहिँ एकदम मेन्टली टर्चर हुने किसिमले चाहिँ कसैले पनि कोही पनि व्यक्तिको विषयमा त्यसरी कुरा, कुनै पनि पब्लिक फिगरको विषयमा त्यसरी कुरा गर्नुपर्छ। कुनै पनि संविधानमा लेखिएको छैन, कुनै पनि ऐनमा लेखेको छैन र यस्ता किसिमको ऐनमा छन् भने पनि त्यो बदल्नुपर्छ। हामीले यहाँनिर पछि कोही मान्छेले सुसाइड केस गरिहाल्यो, कसैले के गर्यो भनेपछि ओहो यसले किन त्यस्तो गर्यो भनेर पनि भन्न पनि नछोड्ने यो समाजले, र अनि अहिले अगाडि चाहिँ अब भन्न पाइन्छ पनि भन्ने समाजले यो दोहोरो चरित्र भएको समाज चाहिँ हुनु हुँदैन भन्ने हिसाबले चाहिँ मैले आफ्नो कुरा राख्नु थियो। मैले मेरो पार्टीका मात्रै नभएर एउटा यो देशको जिम्मेवार सांसद, यो जिम्मेवार नागरिकहरूको विषयमा नाना थरीको कुरा त्यहाँनिर गरिसकेपछि स्वयं एउटा जिम्मेवार व्यक्तिले एउटा अर्को जिम्मेवार व्यक्तिको विषयमा एउटा जिम्मेवार व्यक्तिले अझ पनि सभापति जस्तो मान्छेले चाहिँ आफै इन्भल्भ भएर त्यो किसिमको कुरा गर्दाखेरि चाहिँ यो जायज कुरा होइन, यो समितिमा मैले कुरा राख्नुपर्छ भनेर यो कुरा त्यहाँनिर राखियो। बाँकी त तपाईँहरूलाई थाहै छ।
समितिभित्र राखिएको विषयमा म आउँछु। त्यहाँ भएको घटनाक्रम र तपाईँको प्रस्तुति हेर्दाखेरि चाहिँ त्यहाँ जुन हिसाबको हेरेसमेन्टको कुराहरू भयो, किन त्यसरी छेडखानी गरे होलान् भन्ने लाग्छ तपाईँलाई चाहिँ?
दुईटा हुन्छ व्यक्तिले, कि एउटा एकदम हेपेर यसलाई जे भने पनि हुन्छ भन्ने एउटा कि त्यो हो, हजुर भने नि हुन्छ।
अलि सानो सानो भर्खरको सांसद जे भने नि हुन्छ भन्ने पर्यो होला।
र अर्को कुरा चाहिँ तपाईँको मिडियाको साथीहरूलाई सबैलाई थाहा छ, म सबैजनासँग डाउन टु अर्थ भएर सांसद भएर ठुलै झन्डा गाडिएको त होइन नि त, होइन? मान्छे त मान्छे हौँ हामी, आफ्नो बिचको मानवता, आफ्नो बिचको माया, आफ्नो बिचको साथीत्व त छुट्टै हुन्छ। सो त्यो हिसाबले मैले सबैजनालाई चाहिँ म नर्मली नै गरेर सबैजनासँग हजुर दादा दिदी बहिनी यसरी नै म बिहेभ गर्छु र त्यो हिसाबले पनि होला सकेसम्म उहाँहरूले चाहिँ कि मलाई यसलाई जे भने पनि हुन्छ भनेर हो कि अर्को कुरा चाहिँ यसले हामीले भनेको कुरामा अमा अँ थप्छ होला भनेर हो क्या, यो दुईवटा कुरा हो। र विचार बुझ्नलाई हजुर के रहेछ भने हजुर परिस्थितिमा यसलाई त्यो दुईवटा कुरा हो।
ए विचार बुझ्नलाई तपाईँको के रहेछ त भनेर आजको दिनमा नेतृत्वमाथि प्रहार भइरहेको परिस्थितिमा
र उहाँ दुईवटा कुरामा फेल खानुभयो। न उहाँले मलाई हेपेर म हेपिने मान्छे हो
तपाईँले चाहिँ त्यहाँ काउन्टर रियाक्सन जुन हिसाबको संसदीय समितिमा गर्नुभयो त्यहाँ चाहिँ गर्नुभयो कि भएन?
होइन, त्यहाँ पनि त्यस्तो भएको थियो। मैले अझ तपाईँहरूलाई थाहा छैन, उहाँलाई अब अहिले उहाँहरूले आएर आफ्नो बच्चा आउटमा अब सबैले केही न केही त भनिहाल्छ, तर त्यहाँनिर उहाँलाई थाहा छ कि म होटलमा गइसकेपछि फेरि फर्केर कहाँ जान लागिरह्यो भने मलाई सोद्धा म मेडिकल जाँदैछु भने मैले मेडिकलमा गएर औषधि किनेर पनि खाएको छु कि त्यति लेभलसम्म। एक त झन् चिसो थियो, त्यसमाथि म आफै पनि एन्टिबायोटिक अहिले लिइराखेको थिएँ, रिसेन्टली मेरो 3-4 दिन मात्रै भयो छुटेको, र मलाई आफैलाई पनि अलिकति सन्चो त थिएन, तर त्यस्तो यति लेभलले हरासमेन्ट कि म एकदम कुरा काट्ने चरित्रको हुन्छ नि, पुरा सबैजनाको यहाँको कुरा त्यहाँ भएको भए मेरो लागि नर्मल हुन्छ होला। मसँग सङ्गत गर्ने हरेक मान्छेलाई थाहा छ, पुरुष होस् या महिला होस्, म कहिले कसैको विषयमा टिका टिप्पणी गरेर हिँड्दैन। त्यो किसिमले कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ सहनीय थिएन क्या। मेरो सांसद सुमना श्रेष्ठको विषयमा सबलाई थाहा छ, सोबिता गौतमको विषयमा सबलाई थाहा छ कस्ता खालका व्यक्तित्व हुन् तिनीहरू भनेर। त्यो मान्छेलाई यो देशबाट निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ उनीहरूलाई भन्ने खालको उहाँहरूले जुन किसिमले त्यहाँनिर बोल्नुभयो, उहाँहरूको पर्सनल कुरामा क्यारेक्टरको हिसाबमा पनि कुरा गर्नुभयो, त्यो चाहिँ गलत कुरा गर्नुभयो उहाँहरूले होइन। त्यो भएको हुनाले चाहिँ मैले त त्यहाँनिर पनि मैले यो कुरा मसँग नगर्नुहोस् भन्ने कुरा पनि गरेको थिएँ, तर पछि जब उहाँहरूले बिलहरू तिर्दै हुनुहुन्थ्यो त्यो म सन्नासन हिँडेर होटल आएर बसेँ, बिहान ब्रेकफास्ट गरेर म आफ्नो तरिकाले आइसकेँ। तर मैले उहाँ समितिमा हुनुभएको जुन सहसचिव हुनुहुन्थ्यो उहाँलाई चाहिँ वार्न गरिसकेको थिएँ, उहाँलाई मैले भनिसकेको थिएँ म यो कुरा समितिमा राख्छु भनेर चाहिँ मैले उहिले भनिसकेको थिएँ।
त्यो सिनारियो चाहिँ उहाँहरूले के त्यो अब अनुगमनको एउटा फेजको एउटा घटनाक्रममा त्यो पुग्यो, त्योभन्दा अगाडि नै तपाईँलाई लक्षित गरेर, तपाईँको पार्टीलाई लक्षित गरेर, तपाईँका पार्टीका अन्य नेताहरूलाई लक्षित गरेर केही टीका टिप्पणी बाटोमा जाँदै गर्दाखेरि अथवा त्योभन्दा अगाडि पछाडि योभन्दा हिजोका दिनमा पनि त्यस्तो भइरहेको थियो?
होइन, त्यो बेलामा त म खासमा पोखराको कार्यक्रममा मात्रै पछि जोडिएको हो, स्टार्टिङमा थिएन। खासमा पहिला हाम्रो अशोक चौधरी माननीयज्यू जाने भन्ने कुरा थियो, उहाँको केही विशेष उनले गर्दाखेरि म जोडिनु पर्यो पछि।
तपाईँ त्यो दिन मात्रै भन्दिनँ मैले, योभन्दा अगाडिका दिनहरूमा अथवा
हजुर हजुर त्यही हो म भन्दैछु, पहिला पनि हुन्थ्यो क्या यस्ता विषयहरू, त्यही त भने नि मैले, अब चाहिँ बोल्नुपर्छ भन्ने लाग्यो हो क्या मलाई, पहिला पनि हुन्थ्यो।
ए हरेकचोटि अनुगमनमा गयो कि यस्ता विषय उठिरहेको थिए?
अनुगमनमा मात्रै होइन, अब कतै यसो बस्यो भने पनि एकदम त्यो हुन्छ नि, एकदम डोमिनेटिङ हिसाबले कुरा गर्नुहुन्छ क्या उहाँहरूले, उहाँहरू बिर्सिनुहुन्छ क्या हामी पनि पार्टी हो भनेर।
उहाँहरू मात्र कि अन्य सांसदहरू, काङ्ग्रेस एमालेका अथवा माओवादीका सांसदहरू,
अन्य पनि हुनुहुन्छ, काङ्ग्रेस एमालेका होइन, अन्य पनि हुनुहुन्छ, अन्य पनि माओवादीकोसँग त मेरो खासै सँग छैन, दुई तिनजनासँग सँग छ महिलाहरू। उहाँहरू चाहिँ अहिले हामी उसमा विपक्षमा छ भनेर होइन, म खासै माओवादीको उसलाई म सपोर्ट गर्दिनँ होइन, तर माओवादीका जुन दुई तिनजना हुनुहुन्छ माननीयहरू महिलाहरू, उहाँहरू फार बेटर देन उहाँहरू के सिकाउनुहुन्छ उहाँहरूले हामीलाई, महिला हो यस्तो गर्नुपर्छ त्यस्तो। रूपा सुशी भयो, अर्को उहाँ हुनुहुन्छ, दुई तिनजना अरू पनि हुन्छ कि नारायणी भयो, एकजना अर्को पनि हुनुहुन्छ उहाँ शक्तिबहादुर बस्नुको बहिनी हुनुहुन्छ, उहाँहरूले त मलाई जहिले सिकाइराखेको देखाएको छु क्या मैले महिलाहरूले नै होइन। तर उहाँहरूमाथि त्यस्तो अर्को महिलाले अर्को महिलाको कुरा गर्दाखेरि चाहिँ त्यो एकदम जेन्युन थिएन क्या, त्यो राम्रो थिएन। महिलाको नेतृत्व भएन भनेर पनि उहाँहरूले आवाज उठाउने, अनि महिलालाई देश निकाला गर्नुपर्छ भनेर पनि महिलाले नै भन्ने भनेपछि त्यो पनि उहाँको सभापति उहाँको पार्टीको अध्यक्षलाई क्वेसन गर्यो भनेर उहाँले
भनेको यो खालको छेडखानी योभन्दा अगाडि पनि चलिरहेको थियो, अब चाहिँ अमनै भयो।
अब त अमन भइसकेपछि अब चाहिँ कुरा गर्नुपर्छ भन्ने हिसाबले मैले राखेँ। अब आइन्दा मलाई जहाँसम्म लाग्छ सबैजनाले आफ्नो कामतिर फोकस गर्नुहुन्छ, अर्काको जिन्दगीमा टिका टिप्पणी गर्नु
योभन्दा अगाडिका केसहरूदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँले आफ्नो पार्टी पङ्क्तिबाट र तपाईँले आफ्नो धारणा राख्ने सेक्टर त्यही संसदीय समितिको त्यहीँ मात्रै पाउनुहुन्थ्यो अथवा होइन कहाँ बोलौँ कहाँ बोलौँ भएर त्यहीँ बोल्न खोज्नुभयो?
होइन। न कहाँ बोलौँ कहाँ बोलौँ भएर होइन, मेरो अन्य बेला पनि हुन्थ्यो। म त्यो बेलामा यो हाम्रो सदनमा पनि बसिराख्दाखेरि चाहिँ यताउति भनाभन गर्दाखेरि पनि मैले पनि भनेँ, उहाँले स्टार्ट कहिले हामीले गरेनौँ है, हामीमाथि त्यो नेचर पनि छैन, त्यसमाथि हामीले रेस्पेक्ट गर्नुपर्छ। मेरो सभापतिले मलाई याद छ, मलाई स्टार्टिङमा नै एउटा पेन र डायरी बोकेर राख्नु, यो सबैजना तिमीभन्दा जान्नेहरू नेताहरू हुन्छ, सिक्नुपर्छ है, के के बोल्छन् लेख्नु भनेर भन्नुभएको थियो कि हामी त्यो कल्चरली ग्रोअप भएको हुनाले चाहिँ हामी स्टार्ट गर्दैनथ्यौँ। उहाँले स्टार्ट गर्दाखेरि म त्यो बेलामा म पनि फर्काउँथेँ, तपाईँहरू पनि ठिक छ जस्तो लाग्छ, तपाईँहरूले आफ्नो हेर्नु भएको छ भनेर म त्यो बेलामा पनि फर्काउनु त फर्काउँथेँ। तर अस्ति भएको क्रियाकलाप चाहिँ ड्रिङ्क गरेर होइन, आफू एकजना आफू सोच्नु न, रक्सी खाएको र नखाएको मान्छेको बिचको संवाद कस्तो थियो होला क्या, त्यो खाने बित्तिकै मनपरी बोल्नु हुँदैन थियो। बोलिसकेपछि कि अर्को दिनमा उहाँले हिजो अब जे भयो अब होइन यस्तो भयो भन्ने हिसाबले झन् एटिट्युडहरू देखाउने, झन् हेप्न खोज्ने, त्यो त भएन नि त। उहाँ जुन प्रणालीबाट कुसुम थापा सभापति जुन प्रणालीबाट आउनु भएको, म पनि त्यही प्रणालीबाट आएको हो होइन। उहाँ जहाँबाट जेबाट आउनुभयो म पनि त्यसै, उहाँ पनि महिला हो, म पनि महिला हो, हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्ने, मैले उहाँलाई पनि सपोर्ट गर्नुपर्ने हो। महिला एकजना सभापति हुनुभएको छ, तर उहाँले त्यो सपोर्ट गर्ने ठाउँ पनि छोड्नुपर्ने हुन्छ कि, हामीले सपोर्ट गर्ने कहाँनिर भन्ने पनि हुन्छ नि त। हो, त्यो भएको हुनाले उहाँहरू सबैजनाले आफ्नो मर्यादा बिर्सिनु भइसकेपछि मैले हिजो आफ्नो हिसाबले त्यो समितिमै भएको कुरा भएको हुनाले अब यो अन्य ठाउँ भएको भए म त्यो समितिमा राख्नुपर्ने उचित हुँदैन थियो होइन। तर यो समितिकै अनुगमनमा गएको बेलामा समितिकै सभापतिकै उपस्थितिमा समितिकै सभापतिले नै प्रोभोक गरेको कुरालाई चाहिँ मैले समितिमै राख्नुपर्ने भएको हुनाले मैले समितिमा यो कुरा राखेको हो। हिजो
राजनीतिमा यस्ता खालका टीका टिप्पणीहरू स्वाभाविक हुन् अथवा यो चाहिँ बिल्कुल गर्न हुँदैन थियो?
कस्तो खालको टिक्का टिप्पणी स्वाभाविक हो भनेपछि एकले अर्काको पार्टीलाई भन्छ, त्यो राजनीतिकमा राजनीतिको धर्म नै भन्छ, तर कहाँ भन्छ भन्दाखेरि आमसभाको बेलामा होइन, या कुनै पोलिटिकल टक या पोलिटिकल राजनीतिक कार्यक्रम भएको ठाउँमा भन्नु र एकअर्काका गल्तीलाई चाहिँ त्यहाँनिर निकाल्नु अलग कुरा हो। तर राजनीतिकमा जुन हिसाबले यो समितिको मिटिङ भयो, यो समितिको त्यहाँ अनुसन्धानमा हामी त्यहाँ गयौँ, त्यो बेलामा जुन खाना खाने बेलामा भइराखेको त्यो जुन छ र अरू बेलामा पनि हुने गर्थ्यो, त्यो बिल्कुल गलत हो।
तपाईँलाई नै सुनाउने नियत साथ भनिएको रहेछ त्यसो भए।
त्यो नियत साथै भनिएको हो, तिमी तिमी भनेर भनेको छ त्यहाँनिर, मलाई भनेको होइन, त्यो त मलाई भन्नुहुन्थ्यो, मलाई खासै फरक पर्दैन है, फेरि उहाँ मभन्दा सिनियर पनि हो, ठिकै छ, हामी खाइराखेका थियौँ।
तपाईँलाई तिमी भन्नुभयो उहाँहरूले,
अरू बेलामा त तपाईँ भन्नुहुन्थ्यो फर्मल पार्टीमा, तर त्यो बेलामा भन्दा पनि ल त्यो पनि मलाई जायज छ, मलाई मतलब भएन, त्यो तिमी र तपाईँमा भएन, मैले गर्ने कामले मलाई तपाईँ गराउने हो, त्योमा पनि मलाई फरक परेन।
होइन? तपाईँ पनि त सांसद, उहाँहरू पनि सांसद, उमेर फरक होला, पदीय दायित्व र जिम्मेवारी मर्यादा एउटै हो नि त।
हजुर, अनि ठिकै छ, उहाँ मेरो हजुर एउटै हो, तर त्यो हिसाबले भन्नुभयो, तर मलाई त्यसमा पनि कुनै आपत्ति छैन। तर उहाँले जुन हिसाबले मेरो पार्टीका व्यक्तित्वहरूलाई, एउटा जिम्मेवार व्यक्तित्वहरूलाई जुन हिसाबले बोल्नुभयो त्यसमा चाहिँ मेरो आपत्ति हो। हजुर,
अनि सभापतिले तपाईँलाई त्यो जे तपाईँले रियाक्सन दिँदै हुनुहुन्थ्यो त्यसमा सम्मति जनाउँदै अनि के गर्ने त यो खालको जुन प्रतिक्रिया दिनुभयो नि त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
उहाँले त्यो तपाईँलाई यत्तिकै हरासमेन्ट गरिया हो भन्नेको जुन वर्ड युज गर्नुभयो त्यत्तिकैबाट थाहा हुन्छ त्यहाँ हरासमेन्ट गरिरहेको थियो भनेर उहाँले आफैले नै क्लियर पारिदिनु भयो त्यो कुरा होइन।
अब उहाँले त्यत्तिकै भन्दाखेरि कस्तो त्यत्तिकै मैले त्यहाँ के गरेको थिएँ भन्ने कुरा पनि आउँछ होइन। त्यो के गरेको थिएँ भन्ने कुरामा चाहिँ मैले के गरेको थिएँ त त्यहाँनिर उहाँहरूले बोल दुई शब्द मलाई भन्नुभयो, मैले त एउटा शब्द थप्नु पर्ने हुन्छ कि मैले उहाँहरूलाई हो हो सुमना ठिक होइन भन्नु पऱ्यो, कि मैले रवि लामिछाने ठिक होइन भन्नु पऱ्यो, स्वर्णिम वाग्ले गलत हो भन्नु पऱ्यो, होइन? होइन भनेपछि मैले त्यहाँनिर जवाफ फर्काउँदाखेरि उहाँले मलाई हेरासमेन्टै गर्नुपर्ने हुन्छ।
अब यस्तो खालको विषय कानुन पनि आकर्षित हुने विषय तपाईँले त त्यहाँ राखिदिनु भयो, जनतालाई जानकारी गराइदिनु भयो। आगामी दिनमा चाहिँ के सोच रहन्छ? जो सांसदहरू, जो नेताहरूको विषयमा त्यहाँ कुरा गरियो, जसले कुरा गरे उनीहरूले चाहिँ तपाईँले भन्नु अपेक्षा गरे जस्तै माफी माग्ने अथवा होइन त्यो गल्ती नै भयो, व्यक्तिगत कुरा काट्नु त्यस्तो हुँदैन थियो भन्ने खालको कुराहरू राखेको पनि देखिएन। सोच के छ अब रास्वपाले चाहिँ के गर्छ यस्तो घटनाले लिएर?
यो हाम्रो अहिले खासै त्यसपछि मेरो यो अस्तिपछि मेरो खासै कसैसँग त्यो पनि अलिअलि संवाद त भइराखेको छ, यस्तो भयो यस्तो भयो भनेर हामीले एकअर्काको लागि स्ट्यान्ड लिनुपर्ने नै हो, ठिक छ स्ट्यान्ड लगियो भन्ने कुरा हो, किनभने त्यो गलत बोलिएको थियो त्यहाँनिर। र यो आगामी दिनमा चाहिँ हाम्रो छलफल हुन्छ, अब मिटिङ बस्ने कुरा छ रिसेन्टली, त्यसपछि हामी डिसाइड गर्छौँ यसलाई कसरी अगाडि लैजाने भनेर।
भनेको आगामी दिनमा त अब संसद आउँदैछ, संसदमा यस्ता खालका कुराहरू पनि जान्छ।
होइन, त्यही संसदमै त्यही त नि, अब कसरी लैजाने भनेर छलफल हुनेवाला छ। अब त्यसको विषयमा अहिले क्लियर चाहिँ भएको छैन हामी कसरी लैजाने, लिन चाहिँ लिइन्छ पछाडि।
तपाईँलाई लाग्छ आगामी दिनमा यस्ता खालका घटनाक्रमहरू, यस्ता खालका अभिव्यक्तिहरू अब रोकिन्छन्?
यसपछि रोकिनै पर्छ, रोकिन्छन् भन्दा पनि अब यो रोकिनुपर्छ एटलिस्ट। अब हामी रास्वपाहरू भएको ठाउँमा चाहिँ यो किसिमको गतिविधि हुँदैन भन्नेमा चाहिँ म ढुक्क छु। बाँकी उहाँहरू भएको बेलामा पनि यो किसिमको गतिविधि चाहिँ नगर्दा राम्रो हो, उहाँलाई मेरो सजेसन हो यो चाहिँ।
होइन, अन्य कतिपय सांसदहरूले त एक्सपोज गर्नुभएको थिएन, तपाईँले गर्नुभयो, अघि नै प्रश्न पारिदिइसक्नुभयो, योभन्दा अगाडि पनि बेला बेलामा यस्ता खालको छेडखानीहरू गरिराख्थे भनेर। अब आगामी दिनमा यो एक्सपोज भइसके पछाडि अब रोकिनुपर्छ भन्ने कुराहरू रहला, भएनन् भने, रोकिएनन् भने, किनभने राजनीतिमा
त्यसपछि त कानुनी हिसाबले नै जान्छौँ नि हामी। हाम्रो संसदको पनि अफिस छ त्यहाँनिर होइन, त्यहाँनिर सांसद हुनुहुन्छ, सभामुख त हाम्रो हेडै हुनुभयो होइन, उहाँसम्म पुग्छौँ नि हामी, पुग्नै पर्ने हुन्छ नि त्यहाँनिर। उहाँले यत्तिकै हेरासमेन्ट गर्न पाउँछ कसैलाई पनि, व्यक्तिगत हिसाबमा कसैले पनि जान पाउँछ। नेपाली कङ्ग्रेसका नेताहरूका व्यक्तिगत चरित्रहरू कहाँ कस्ता छन् कति छन् सबैलाई थाहा छैन, जानकारी छैन। एमालेको कस्तो छ थाहा छैन। रिसेन्टली पनि कति धेरै न्युजहरू आइरहेको हुन्छ, पर्सनल बच्चालाई हेरासमेन्ट गर्यो, यता हेरासमेन्ट गर्यो भने उहाँहरूको पनि नेताहरूको आउँदैन। यी किसिमका कसका छैनन्, सबैका छन्। व्यक्तिगत हिसाबले कसैलाई के बिगारेछ ल भन्नु न। सुमनालाई र सोभितालाई देश निकाला गर्नलाई के गरेका छन् तिनीहरूलाई देश निकाला? एउटा केपी ओलीलाई प्रश्न गर्यो भन्ने बित्तिकै उहाँहरूको नेताले उनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने जस्तो वर्ड युज गर्न पाउनुहुन्छ उहाँले? यो त कानुन विपरीत भएन, संविधान विपरीत हो यो उहाँले बोल्नु भएको। यो कुरा सानोतिनो कुरा होइन उहाँले बोल्नु भएको, यो संविधान विपरीत बोल्नु भएको। संविधान आफैले लेखेको संविधानको आफैले नै रेस्पेक्ट गर्न नजान्ने मान्छेहरूले हामीलाई राजनीतिक चरित्र सिकाउँदै बस्नुहुन्छ अझ उहाँहरू। अब सिकाउनु पर्दैन उहाँहरूले हामीलाई थाहा छ कसरी राजनीति गर्ने भनेर।
मान्यज्यू तपाईँ हामी युवा पुस्ताको नेता होइन, केही सिक्न उहाँहरू त अनुभवी पनि हुनुहुन्छ, अघि नै प्रश्न पारिहाल्नुभयो, सभापतिले पेन र डायरी बोकेर भए पनि उहाँहरूबाट धेरै कुराहरू सिक्नु भनेर विकास निर्माणका कुरा, देश बनाउने कुराहरू सिकौँला भन्ने तपाईँलाई अपेक्षा थियो होला। तर उहाँहरूको पनि के छ भनेदेखि गुनासो, हाम्रो नेताहरू यत्रो वर्ष जेल बसेर आए, अनेक गरे, यहाँसम्म लिएर आए, टुँडिखेलमा राख्ने, नाकका डाँडीमा हात दिने, यस्तो खालको अभिव्यक्ति उहाँहरूले चाहिँ लिएर आउनु हुने भन्ने खालको गुनासो छ नि त।
त्यो बेलामा त किन ग्यालेक्सी त्यो बेला पार्टी हो र रवि लामिछाने त्यो बेलामा सभापति हुनुहुन्थ्यो, टुँडिखेलमा डाँडी भाज्ने भनेर भन्दाखेरि त्यो बेलामा को हुनुहुन्थ्यो? रवि लामिछाने पत्रकार हुनुहुन्थ्यो। र तपाईँहरू पत्रकारलाई थाहा छ नि फ्रिडम अफ प्रेस भनेर होइन, उहाँले बोल्नुभयो त्यो बेलामा उहाँको आफ्नो व्यक्तिगत। त्यो बेलामा रवि लामिछाने एकजना टिभीको प्रेजेन्ट गर्ने व्यक्तिले बोल्नु भएको कुरा हो, त्यो उहाँको कुरा हो। संविधानमा आइसकेपछि पार्टीगत हिसाबमा हामी जोडिसकेपछि पछिको हाम्रो सभापतिको क्रियाकलापलाई हामीले बोल्ने हो। त्यो बेलाकोमा मैले बोलिनँ, त्यो बेलामा उहाँले बोल्दाखेरि सबैजनाले वाह वाह गरेकै कुरा थियो त्यो बेलामा होइन। जसलाई चित्त बुझ्दैन, जसले भने नि चोरले खुट्टा तान भनेर ताने आएछु क्या, जसलाई चित्त बुझाएको छैन नि त्यो मान्छेहरूले आफूलाई क्वेसन गर्नुपर्ने कुरा, उसले गरेको उसले बोलेको चिज मलाई किन चित्त बुझेन भनेर।
तर अब त्यो बेलाका घटनाक्रम अथवा के हो घटनाक्रम हिजोकैलाई लिएर आजको दिनमा तपाईँहरूको पार्टी सभापतिलाई कहिले कता लाने, कहिले कता लाने, विभिन्न कोणबाट विभिन्न जिल्ला जिल्ला चर्ने कामहरू भइरहेको छ। तपाईँहरूको पार्टी सभापतिमाथि प्रतिशोधै साधेर काम गरियो भनेर तपाईँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। अहिले पछिल्ला घटनाक्रम जे खालका विकसित भए त्यस उप पनि के छ तपाईँको?
त्यो त्यसमा त अब हामीले पहिला सुरुमा चाहिँ हामीले भनिराखेका थियौँ यो राज्यले चाहिँ प्रतिशोधै गरेको हो भनेर हामीले भनेकै थियौँ। तर पछिल्लो समयमा हामीले के बोल्नै परिराखेका छैन, सबैले बोलेका छन्, सबैको देखिएको छ। तपाईँ फेसबुक ट्विटर हेर्नु, त्यो बेलामा नबोलेकाहरूले पनि अहिले बोल्न थालेछन्। यो एकजना व्यक्तिमाथि, व्यक्तिको ह्युमन राइट्स, एउटा व्यक्तिलाई चाहिँ जबरजस्ती गरिएको छ, जबरजस्ती फसाउन लागि छ भने पछिल्लो समयमा जुन नागरिककै हिसाबले जुन कुराहरू आइरहेका छ त्यसबाट पनि स्पष्ट भइन्छ होइन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यदि सभापतिले गलत गरेको रहेछ भनेपछि त गलत गरेका त एभिडेन्सहरू साँच्चीकै बुझाउनु पर्यो नि त उहाँहरूले पनि होइन। कहिले यो पुलिसले चाहिँ कुनै पनि व्यक्तिलाई यत्रो लामो समयसम्म छानबिन गरेर राखेर जेलमा पुलिसमा राखेर आधीलाई चाहिँ धरौटीमा निकालिदिने, आधीलाई जेलमा राखिदिने, त्यो त इन्टेन्सनली चाहिँ उनीहरूले गर्न खोजेर गरेको हो भन्ने थाहा हुन्छ नि त। तर जुन हिसाबले चाहिँ अदालतले होइन, जुन हिसाबले न्यायालयले पछिल्लो समयमा जुन हिसाबले उनीहरूले गरिराखेको छ त्यो हिसाबले त थाहा हुन्छ नि त रवि लामिछानेको अगेन्स्टमा चाहिँ त्यस्ता किसिमका केही पनि भेटिएका छैनन् भनेर होइन। त्यो भएको हुनाले चाहिँ हामीले बारम्बार भनेका थियौँ हामीलाई न्यायालयप्रति चाहिँ विश्वास छ, तर यो राज्यप्रति चाहिँ हामीलाई विश्वास छैन। यो राज्यले जुन हिसाबले पुलिस प्रशासन कसको अन्डरमा छ होइन, अनुसन्धान कसको अन्डरमा छ, त्यो सबै त हामीलाई थाहा छ नि त। त्यो लिङ्क हेर्दै हेर्दै जाँदाखेरि त्यो सबै त प्रधानमन्त्रीको अन्डरमा आएर हाम्रो प्रधानमन्त्री कतिको इगोइस्ट हुनुहुन्छ, एकजना व्यक्तिलाई व्यक्तिगत हिसाबले कस्तो हिसाबले गर्नुहुन्छ भनेर एमालेकै हालचालमै भएका 3-4 जना उहाँकै सदस्यहरूलाई निलम्बित, उहाँहरू जस्तो जसले चाहिँ त्यो पार्टीको बिम्ब भनेर चिन्नु हुने व्यक्तित्वहरूलाई जुन हिसाबले उहाँले निलम्बन गर्नुभयो त्यो हिसाबले राम्रोसँग थाहा हुन्छ।
त्यो त तपाईँहरूको पार्टीमा नि त मुकुल ढकाललाई त्यसै गरेर हटाइदिएको होइन?
उहाँहरूको र उहाँहरूकोमा टोटल डिफ्रेन्स होइन, किनभने उहाँहरूले पार्टीको मिटिङमा ल बोल्नुहोस् भनेर बोल्न दिँदा दिँदा पनि नबोलेर टेप लगाएर बाहिर गएर बोल्ने, पार्टीमा आएर आफ्नो कुरा नराख्ने, त्यस्तो चिज र उहाँहरूले त आफ्नो पार्टीमै कुरा राख्न पाउनु भएन नि त। पार्टीमा आउनुहोस् तपाईँहरू हामी कुरा गरौँ भनेर उहाँलाई बोलाइएन नि त होइन। हो त्यो अलग कुरा हो क्या, उहाँलाई पार्टीमा बोलाएर ल कुरा गरौँ भन्दा टेप टालेर बस्नुभयो उहाँले होइन। सो उहाँ मुकुलजीको विषयमा धेरै कुरा पनि गर्न चाहिनँ मलाई, because उहाँ मेरो साथी पनि हो
होइन, मैले तपाईँले जसरी त्यो अरू पार्टीहरूमा निष्कासन गरिन्छ हाम्रो पार्टी फरक भन्नुभयो, तर घटनाक्रमले त्यो जोडिएको भएर
होइन। घटनाक्रम त जोडिन्छ, तर दुईजनाको घटनाक्रमको टोटली डिफ्रेन्स छ क्या। उहाँलाई आएर उहाँले प्रतिवेदन लिएर आएर पार्टीमा पेस गरिसकेपछि एउटा मिटिङ बसिसकेपछि मिटिङले त्यो प्रतिवेदनलाई मान्य नमानेपछि मात्रै उहाँले त्यो किसिमको बाहिर बोल्नुपर्छ। तर न उहाँले ल्याउनु भएको छ, पार्टीलाई पनि दिनुभएको छैन, पार्टीको मिटिङ पनि बसेको छैन, पार्टीको मिटिङले यस नो भन्दै भनेको छैन, उहाँ बाहिर बोल्न थाल्नुभयो।
अहिले त उहाँलाई माया लागिरहेछ नि त, सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ, प्रिय रास्वपा साथीहरू भनिराख्नु भएको छ।
अब आफै सोच्नु, अब आफै सोच्नु, त्यो बेलामा उहाँ गाली गर्नुहुन्थ्यो, उहाँ रवि लामिछानेलाई भेट्न पनि खोज्नु भएको हो, मलाई भेट्न दिनु पर्यो भने भन्नुभएको हो। त्यो बेलामा तथा नाम हिँडेर बोल्नु भएको छ। अहिले पछि मलाई थाहा छ यो हामी दुईजना फुटाउन कोसिस गरे पनि भन्नुभएको छ, उहाँको त म के कुरा गरौँ होइन, त्यो अलग कुरा। तर बिन्दा पाण्डेहरूले उहाँलाई जो निलम्बित गर्नुभएको छ उहाँहरूले त त्यो किसिमको त अभिव्यक्ति त दिँदै हिँड्नु भएको छैन नि त। उहाँहरूले त त्यो निलम्बित गरिसके पनि उहाँहरूले हामीलाई पार्टीप्रति त माया छ भनेरै निस्किनु बसिराख्नु भएको छ नि, पार्टीलाई राम्रो बनाउनुपर्छ, हामी तलबाट काम गर्छौँ पार्टी पनि भनेर बसिराख्नु भएको छ। त्यो त टोटल डिफ्रेन्ट कुरा भयो पार्टीको कुरा।
खैर त्यो अब अर्काको पार्टीको कुराहरू भयो, अब निष्कासित व्यक्तिले अर्कै जागरण अभियान पनि चलाइसक्नुभयो, त्यतापट्टि जानु परेन।
हजुर हजुर
यतैपट्टि चाहिँ तपाईँहरूको पार्टी सभापतिलाई जुन खालका व्यवहारहरू भए त्यस विषयमा प्रष्ट पटक पटक पारिसक्नु भएको परिस्थिति छ। अब संसद बस्दैछ, सरकारले यो बिचमा अध्यादेश लिएर आयो, दल फुटाउनेसम्मका कुराकानीहरू पनि भएको थिए। तपाईँ अब सांसद पनि हुनुहुन्छ, एउटा पार्टीको नेत्रीको हिसाबले ती भएका घटनाक्रम खास त्यो भित्रको ग्रान्ड डिजाइन चाहिँ के हो, आज ठ्याक्कै प्रश्न पारिदिनु त।
हेर्नु यो मलाई फेरि एकचोटि तपाईँको क्वेसन भन्नु न, सरी।
जे खालको घटनाक्रम तपाईँहरूको पार्टी सभापतिमाथि भयो त्यो भित्रको ग्रान्ड डिजाइन क्या, कसरी के हो क्या,
हेर्नु ग्रान्ड डिजाइन भनेर अब जसले बनायो उसलाई धेरै थाहा होला मलाई भन्दा, तर मेरो आफ्नो एनालाइसिसमा भन्दैछु, मेरो आफ्नो एनालाइसिसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मैले मेरो इन्टायर लाइफमा होइन, हामी सिधा सादा हामी आफ्नो जब गरेर आफ्नो काम गरेर बसेर आएपछि राजनीतिमा जोडिएका हामी व्यक्तित्वहरू पऱ्यौँ होइन।
होइन कसले रच्यो?
अब हामी त राजनीतिक भन्ने चिज चाहिँ फेयरली हुनुपर्छ, अब राजनीतिकमा पनि झुट होइन सत्य हुनुपर्छ भनेर लागेका मान्छेहरू पऱ्यौँ होइन। त मैले एन्टायर लाइफमा मैले उहाँ जस्तो कुटनीति हुन्छ नि, क्रूर कुटनीति क्या, फेरि चाणक्य कुटनीति पनि हुन्छ केपी ओली हजुर प्रधानमन्त्री, चाणक्य कुटनीति हेऱ्यो भने हामीलाई कति ओ यो कुटनीतिले यो देश विकास हुन्छ है भन्ने हामीलाई त्यसले चाहिँ के गर्छ, प्रोत्साहन गर्छ भने जुनको क्रूर हुन्छ नि, क्रूर कुटनीति गर्नुहुन्छ नि केपी ओलीले, त्यो कुटनीतिले गरेको हो क्या यो सबै जे गरिराखेको छ।
उहाँ भनेको को, अहिलेको प्रधानमन्त्री? भनेको यो ग्रान्ड डिजाइनको पछाडि
उहाँले उछाल्ने पछाड्ने, उछाल्ने पछाड्ने, एकलाई प्रोभोक गर्ने, अर्कोलाई पछाड्ने, अर्कोलाई प्रोभोक गर्ने, अर्कोलाई पछाड्ने, त्यो त तपाईँलाई थाहै छ नि। त्यो यो जुन पछिल्लो यिनीहरूको गठबन्धन हुनुभन्दा राति हुनुको बेलुका समेत पनि टुट्दैन गठबन्धन भनेर जुन किसिमले उहाँले गरेर रातारात एउटा कसैको एउटा हुन्छ व्यापारीको घरमा गएर साइन गरेर निस्किनु भयो भनेपछि त उहाँको कस्तो खालको कुटनीति?
हो, तपाईँलाई त त्यति बेला भन्नुभयो होला पार्टी सभापतिले, जे खालका कुराहरू बाहिर गाईगुई आए, पार्टीभित्र तपाईँहरूको छलफल पनि भयो होला, खास त्यति बेला गर्न आँटिएको कुराहरू जे बाहिर सार्वजनिक भयो, आज भेट भएको बेलामा सोधिहालौँ, के थियो भन्नु त? त्यस कारणले गर्दा यो गठबन्धन टुट्यो भन्ने तपाईँलाई लाग्छ? बुढानीलकण्ठतिर ठुलै हलचल आउँदै थियो भन्ने पनि सुनियो क्या, खास हो?
होइन होइन हजुर, म तपाईँलाई भन्छु है, यो सबै प्रोसेसमा जानेवाला थियो होइन, यो सबै प्रोसेसमा थियो, सबैजनाले स्टडी गरिरहेको थियो, हलचल्लै जाने बुढानीलकण्ठको मान्छेलाई उठाउने, त्यो कुनै पनि हिसाबले हाम्रो पार्टीमा एकदम ग्रान्ड डिजाइन यताउति, जसले सबैले के अरे सबैजनाले आफूले गरेको कर्म भोग्नुपर्छ, यदि त्यहाँ पनि उसले गलत गरेको छ भने उसले भोग्नै पर्थ्यो होइन। तर यो सबै चिज चाहिँ प्रोसेसमा स्टडी हुँदै थियो, रातारात सबै चिज गर्नुभएको भनेको प्रधानमन्त्री केपी ओलीजीले हो त्यो बेलामा पनि, जहाँसम्म मलाई लाग्छ, मेरो एनालाइसिस थियो है, मेरो सभापतिसँग कुरा पनि भएको छैन, केही पनि भएको छैन। किनभने जुन कुरा त सभापतिलाई थाहै छैन, उहाँहरूले स्टडी गर्दै हुनुहुन्छ कहाँ के छ भनेर, फाइलको ग्रुप छ एउटा थानामा ग्रुप छ, रातभरि बसेर उहाँहरूले स्टडी गर्दै हुनुहुन्छ, थाहै छैन, एक्कासी न्युज आउँछ, त्यो पनि कान्तिपुरमा न्युज आउँछ यस्तो यस्तो हुँदैछ भनेर। भनेपछि त ग्रान्ड डिजाइन हो नि त, यताबाट भट्काइदिने उताबाट भट्काइदिने भनेर। सो त्यही भएर सबै एकअर्कालाई जुझाउने भट्काउने जुझाउने छुटाउने पछाड्ने उछाड्ने उहाँको त यो जग जाहेरै छ क्या, केपी ओली कति माहिर हुनुहुन्छ यसमा भनेर।
यो बीचमा रास्वपाले तपाईँहरूको सभापतिमाथि भइरहेका क्रियाकलापलाई लिएर जनता जागरण भन्दै जे खालका कामहरू गर्यो र एकजना वकिलले कुटाई खानुभयो, त्यो घटना र प्रकरणलाई लिएर उद्दण्ड भए रास्वपाका कार्यकर्ताहरू भन्ने खालका प्रतिक्रियाहरू पनि सार्वजनिक भए। होइन, न्यायालयसँग विश्वासै रहन्छ नि त रास्वपालाई, नत्र त भन्ने खालका कुराहरू पनि भए। तपाईँले अघि प्रश्न पारिदिनु भयो, तपाईँहरूको पार्टीको मिटिङले पनि भनिसकेको छ र नेताहरूले पनि प्रश्न भनिसक्नुभयो कि हामीलाई न्यायालयसँग विश्वास छ भनेर। अब आजको दिनमा चाहिँ त्यो घटनाभन्दा पछाडिको परिस्थितिहरूमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अस्ति उहाँलाई वकिललाई पिटेको होला, त्यो बेलामा त म त्यहाँ थिँदा पनि थिएन हजुर होइन, म बाहिर नै थिएँ, म पोखरातिरै थिएँ क्या त्यही बेलामा भएको त हो नि यो पनि घटना पनि।
हो
सो के हो भन्दाखेरि चाहिँ यो उहाँलाई पिटेको भन्दाखेरि चाहिँ पहिलो प्रथम चाहिँ
होइन, तपाईँहरूको कार्यकर्ताले पिटे अथवा त्यहाँभित्र चाहिँ कोही घुसपेट भयो र त्यो खालका डिजाइनहरू क्रिएट गरियो, तपाईँहरूको मुभमेन्ट जे छ,
होइन मलाई घुसपेट गरिएर त्यो क्रिएट गरिएको हो जस्तो पनि लाग्दैन मलाई होइन, या मेरो कार्यकर्ताले, हाम्रोमा त्यस्तो के पनि छैन, तर त्यहाँनिर हाम्रो कार्यकर्ता मात्रै नभएर अरू साधारण नागरिकहरू पनि थियो नि त, जसले चाहिँ रवि लामिछानेलाई अथाह माया गर्नुहुन्थ्यो होइन। सो त्यहाँनिर के भयो कस्तो भयो मैले बुझ्न पनि पाएको छैन, के भयो भनेर कस्तो भयो, उहाँले के बोल्दै हुनुहुन्थ्यो बाहिर भन्ने पनि थाहा भएन। र उहाँ जसले पिटाइ खानुभयो त्यो गलत हो, तर
अब त्यो घटनाप्रति तपाईँको प्रतिक्रिया नि, तपाईँ एउटा नेत्रीको हिसाबले बोल्दाखेरि चाहिँ
हजुर होइन न त्यो गलत हो। उहाँ वकिल हो, उहाँको आफ्नो कर्म गरिराख्नु भएको थियो। वकिलले उहाँ विपक्षी, हाम्रो सभापतिको त विपक्षीमा उहाँले बोलिराख्नु भएको छ नि त, त्यो त उहाँको कर्म हो, उहाँले आफ्नो कर्म गरिराख्दाखेरि त्यो
अब त्यही वकिलले अहिले के भनिराख्नु भएको छ, अब बुटोलमै पनि अब जे घटनाक्रम अथवा त्योभन्दा विभिन्न ठाउँमा हुँदै गर्दाखेरि मलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम भइरहेको छ, मलाई त हिँड्नै अप्ठ्यारो हुन थाल्यो, यी खालका तर्क गरिराख्नु भएको छ।
त्यो उहाँको कुरा हो, उहाँलाई नचिनेको मान्छे पनि होइन, हामीले उहाँलाई पहिलादेखि चिन्यौँ, नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हो, उहाँले उठी पनि राख्नु भएको त्यस्तो सबै हामीलाई थाहा छ। र उहाँले कुन हिसाबले बोल्नुहुन्छ के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। एज अ वकिल म उहाँलाई व्यक्तिलाई साइड लगाएर उहाँको प्रोफेसनलाई चाहिँ म रेस्पेक्ट गर्छु, किनभने वकिल भन्ने बित्तिकै हामीले वकिललाई साह्रै रेस्पेक्ट गर्ने, किन हामीलाई न्याय दिन्छ, उसले हाम्रो लागि लड्छ भन्ने जगमा जुन एक किसिमको छाप हुन्छ वकिलको, म त्यो पोस्टलाई चाहिँ रेस्पेक्ट गर्छु, म त्यही उहाँको त्यही पोस्टलाई रेस्पेक्ट गर्छु। उहाँले आफ्नो कार्य गर्दै हुनुहुन्छ र त्यो कार्य गर्दाखेरि उहाँले कुन हिसाबले गर्ने हो, कसलाई कतिको डाउन भएर पर्सनल व्यक्तिगत हिसाबले चाहिँ कुनै पनि वकिलले बहस गर्नु हुँदैन र उहाँले पनि आफ्नो पर्सनल्ली लगेर एकजना मान्छेलाई पेल्ने हिसाबले बहस नगरोस् भन्ने हाम्रो पनि आशा र आग्रह हो। बाँकी उहाँले जानोस्, उहाँले कतिको पर्सनल भएर उहाँले बाहिर आएर पिटाउनु भएको त्यो पनि उहाँले नै जानोस्, त्यो पिट्नेले किन पिट्यो भनेर उहाँले नै जानोस् यो विषयमा। तर एकजना वकिललाई त्यो चाहिँ गर्नु चाहिँ हुँदैन। म व्यक्तिलाई छोडिदिनुहोस्, त्यो वकिल भन्ने एकजना प्रोफेसन छ, त्यो जुन त्यो ट्यागलाइन छ त्यसलाई चाहिँ त्यसरी कसैले पनि हाल्नु हुँदैन, त्यसको चाहिँ म पनि घोर विरोध गर्दछु।
जस्तो रास्वपाले अहिले तपाईँहरूले नै प्रश्न पार्नुभयो, समाजबाट आएको प्रतिक्रियामा पनि तपाईँहरूको सभापतिमाथि पूर्वाग्रह राखियो भनेर, प्रतिशोध साधियो भनेर, तर जहाँ जहाँ अदालत छन् त्यो अदालतसँग विश्वास छ भने त्यो अदालतभन्दा बाहिर रहेर भिड एकट्ठा गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ?
त्यो भिड एकट्ठाको लागि त मलाई अचम्म लाग्छ क्या। एउटा कुरा भन्छ होइन, अब जस्तै मेरो टचुट अहिलेसम्म भएको छैन, मेरो फ्यामिलीको कसैलाई यस्तो खालको अभिव्यक्ति, मेरो सम्पूर्ण परिवार जान त खोज्छ होला होइन, त्यहाँ बस्न खोज्छ होला, के छ के भयो भने बुझ्न खोज्छ होला। रवि लामिछानेको सबै परिवारै हो कि त्यहाँ कोही पनि खासमा भन्दा सदस्य भन्दा नि धेरै बुढो बुढो आमाहरू आउनु भएको छ, छोरालाई के भयो भनेर सोध्नुहुन्छ। त्यो जेन्युनली सोच्नु त उहाँहरूलाई जबरजस्ती ल्याइएको मान्छेहरू होला नि त तिनीहरू, बुढा बुढाहरूलाई त्यो ल्याएन उहाँको इमोसनली थाहा हुन्छ क्या। उहाँहरूले पहिला पहिलातिरको यो उहाँहरूको यहाँनिर आमसभा हुन्थ्यो नि काठमाडौँमा, उहाँहरूलाई यसो सोध्यो भने खै किन ल्याएर थाहा छैन, 1500 रुपियाँ दिन्छु भात दिन्छु भनेर ल्याएर आयो भनेर भन्ने अभिव्यक्ति दिने मान्छे पनि छन्। तर त्यहाँ बुढा आमाहरू छन् जसले चाहिँ होइन मेरो छोरो रवि लामिछाने, म भगवान्कोमा बत्ती बालेको छु, म व्रत बस्छु, त्यस्तो भन्ने अभिव्यक्ति दिएका छन्। त्यसरी सिकाउन सकिँदैन नि त, कसैलाई कसैलाई कसैको इमोसन सिकाउन सकिँदैन क्या, वर्ड सिकाउन सके पनि इमोसन, र त्यो इमोसन त सिकाइएको हो जस्तो त लाग्दैन, त्यो त तपाईँहरूलाई सबैलाई थाहै त छ नि। त्यो भएको हुनाले कतै भिड जम्मा भएको होइन, त्यो माया जम्मा भएको हो, रवि लामिछाने प्रतिको माया हो त्यो। र म पनि गइरहेको हुन्छु, म आन्दोलन गर्न गएको होइन नि त, म गएको अहिले सोबिता गौतम त्यहाँ हुनुहुन्छ, सोबिता गौतम आन्दोलन गर्न त्यहाँ भिड जम्मा गर्न जानुभएको होइन नि त, सोबिता गौतम उहाँ आफै पनि वकिल हुनुहुन्छ, त्यहाँ बस्दाखेरि त्यो वकिलको हिसाबले न्याय अन्याय अनुचित कसरी त्यहाँ बोल्छ, कसरी त्यहाँ राख्न सकिन्छ भनेर आफ्नो राय राख्न जानुभएको हो होइन। हामी पनि त्यही हिसाबले जान्छौँ, के भयो भनेर। रवि लामिछानेको वाइफ हुनुहुन्छ, निकिता पौडेल हुनुहुन्छ, उहाँलाई चाहिँ ठिक छ नडराउनुहोस्, हामी छौँ, सबजना छौँ भनेर उहाँलाई चाहिँ हौसला दिन गइन्छ होला, उहाँहरूसँग सपोर्टमा गइन्छ होला, त्यही नै हो, कतै पनि भिड होइन। र तपाईँलाई थाहै छ अदालतमा जानुभन्दा अगाडि हामीले हाम्रो गर्नुपर्ने पोखरामा गरेको थियौँ, अदालतपछि हामीले कुनै पनि त्यस्तो क्रियाकलाप गरेको पनि छैन, किनभने अब यो अदालतमा गइसकेपछि यो अदालतलाई प्रोभोक गर्ने काम हामीले गर्नु हुँदैन भनेर हामीले आफ्नो ब्याक गरिसक्यौँ। तर त्यहाँ जाने मान्छेलाई तिमीहरू जाऊ न आऊ भन्न पनि त सकिँदैन नि, उहाँहरूको आफ्नो इमोसनको कुरा हो। त्यो भएको हुनाले त्यो भिड होइन, त्यो अलग किसिमको।
अब आगामी दिनमा यही केसमा लिएर जे खालका कुराहरू भए, कतिपयले के भन्यो भने बालकृष्ण खाँड प्रकरणमा चाहिँ यही सरकार संयन्त्र नजाने माथिल्लो अदालतमा, अब यतापट्टि चाहिँ गइराख्ने, फेरि अब एउटा अदालतबाट भएन भने फेरि अर्कोको अदालत, अर्कोको अदालत, यस कुनै न कुनै कोणबाट त्यहाँ कसरी हुन्छ मुद्दामा अल्झाउने जस्तो परिस्थिति देखियो।
अहिले मैले यहाँ होइन, अहिले म यहाँले भनिराख्दाखेरि चाहिँ अब प्रुफको कुरा आउला होइन, तपाईँले भनेको तपाईँलाई प्रुफ छ भनेर भन्ने होला कि होला, तर उहाँकै नेपाली कङ्ग्रेसकै माननीयज्यूहरूले त्यो बेलामा जो बेला खाँड भयो अब गल्ती गरेको थियो जाने त भयो नि भन्ने खालको पनि हामीले सुनेका छौँ कि, भनेपछि उहाँलाई आफ्नै पार्टीको उपसभापतिप्रति नै विश्वास थिएन।
तपाईँहरूलाई यो लाग्दैन?
अनि विश्वास नभएको मान्छेको लागि त झन्डा लगेर यो आन्दोलन गरेर त कोही पनि उठ्दैनन् होला होइन। र उहाँहरूको पार्टीमा कस्तो गुट कति धेरै त्यस्तो छ नि त, गुटबन्दीहरू छ। सो यो हिसाबले पनि को बोल्ने को नबोल्ने नै छ त्यहाँनिर, उहाँहरूको आफ्नो भयो। र अर्को कुरा चाहिँ उहाँलाई खाँडलाई चाहिँ कुन स्थितिमा पुलिसले पक्रिएको भनेर सबैलाई थाहा छ नि त, उहाँले के के गर्नुभएको थियो, कुन चाहिँ के गरेर के गर्नुभयो त्यो प्रुफहरू भन्ने कुरा सबैलाई थाहा छ नि त। र रवि लामिछानेलाई कुन स्थितिमा यहाँबाट लगियो भन्ने पनि थाहा छ नि त। सो यो थाहा भएको हुनाले चाहिँ त्यहाँनिर भित्र पेल्ने एकदम नै गर्ने, तपाईँलाई थाहै छैन पुलिसको पछिल्लो समयमा यो चितवनमा पनि हरासमेन्ट कस्तो किसिमको मेन्टल टर्चर थियो भनेर भयो।
हो।
त्यो त म रवि लामिछानेको त्यो हिम्मतलाई मान्छु कि सिरियसली भनेको, उसको जस्तो हिम्मत भएर अडिग भएको के ऊ त्यो उहाँ चाहिँ होइन, त्यस्तो खालको हिम्मत नभएको भए मान्छेलाई हार्ट एट्याक भएर मर्थ्यो होला कि, त्यस्तो खालको टर्चर दिइराखिरहेको थियो, लगाएको छ ल्याएछ, 7 दिनमा 7 घन्टाको पनि के 7 घन्टाको पनि अनुसन्धान गरिएको थिएन, लगेको छ मजाले बसेको छ त्यहाँनिर पुलिसहरू, मजा केही अनुसन्धानै गरिरहेको छैन। पुलिस म भन्दिनँ, त्यो प्रशासनलाई भन्छु है, फेरि पुलिसले पनि माथिबाट मान्ने हो बिचरा, उहाँहरूको पनि आफ्नो कार्यक्षेत्र छ। र त्यो उहाँहरूले गरेको कुरामा पनि ल आफै सोच्नु न, त्यो हिसाबले गर्दाखेरि हामीले त्यहाँनिर बोल्ने कि नबोल्ने, हामी त कन्फर्म छौँ नि, त्यत्रो सांसदीय समितिको उसमा प्रतिवेदनमा आइसकेको छ उहाँको लेनदेनै छैन भनेर। अब त्योभन्दा हामीले के मान्ने त? त्यसपछि मान्ने भनेको हामीले कानुन हो, कानुनभित्र गइसकेपछि त हामी त चुप लागेर बसेका छौँ त, हामीले आफ्नो प्रक्रिया गरेका छौँ।
तपाईँहरूलाई चाहिँ के लाग्छ, जस्तो आजको दिनमा अनुगमनमा जाँदाखेरि तपाईँहरूको पार्टीको नेताको विषयमा, पार्टीकै विषयमा अब ठग भनिदिने, देश निकाला भनिदिने, यी खालका अभिव्यक्तिहरू दिइदिने, अब पार्टीको सभापतिको त्यो परिस्थिति सिर्जना गरिदिने, यो तमाम घटना र परिस्थितिको पछाडि चाहिँ के कारण होला भन्ने लाग्छ तपाईँहरूलाई? निमिट्यान्न पार्न, यो मुभमेन्ट जुन छ यसलाई निमिट्यान्न पार्न, अथवा योभन्दा अर्कै खालको डिजाइनहरू छ भन्ने तपाईँहरूले त विश्लेषण गर्नुभयो होला, थाहा पाउनुभयो होला।
म एउटा कुरा स्मरण गर्न चाहन्छु कि एउटा के स्मरण गर्न चाहन्छु, पहिलो चुनावमा उहाँलाई विश्वासै थिएन रास्वपाको यो किसिमको आउँछ भनेर, सायद रवि लामिछाने एकजना जित्छन् होलान् भन्ने मात्रै थियो। तर जुन हिसाबले मायाले हामीलाई यत्रो भोट आएर हामी 21 जना सिट भयो होइन। त्यसपछि फेरि बिचको उपचुनावको बेलामा जुन हिसाबले अझ स्पेसली डाक्टर स्वर्णिम वाग्ले हाम्रो उपसभापति र उहाँलाई लक्षितको हिसाबले कति भोट ल्याउँछन् त भन्ने हिसाबले हामीलाई तपाईँलाई त्यहाँ पनि हुन्थ्यो क्या सदनमा, ए कतिवटा भोट ल्याउँछ केही जित्दैन त्यस्तो खत्तम यताउति भनेर रवि लामिछानेलाई के यो स्वर्णिम दाईलाई नाना थरीको बोल्ने उसलाई बोल्ने गर्थ्यो कि। जुन दिन चुनाव जित्यो नि त्यसपछि गएर नमस्ते सन्चै हुनुहुन्छ भनेर हामी गएका थियौँ कि। त्यस्ता खालका पनि क्रियाकलापहरू हुने गर्छ क्या त्यहाँनिर। उहाँहरूलाई त त्यो विश्वास थिएन त्यो बेलामा भइदियो। अब पछिल्लो कुरामा त उहाँहरू त सक्रिय त हुनु पऱ्यो नि त, रवि लामिछाने डाउन हुनुपर्छ यो पार्टी डुबाउनलाई भनेर। तर उहाँले के बिर्सिनु भयो भने रवि लामिछानेको जुन जिग्रा छ नि त्यो हामी सबैमाथि पनि छ भन्ने कुरा चाहिँ बिर्सिनु भयो, उहाँहरूलाई थाहा छैन जस्तो छ। हिजोको जुन हाम्रो कुरा वाद विवाद भयो सभापतिज्यूपछि त्यसपछि सबैलाई थाहा भयो जस्तो छ, गलत गर्दैन र हामी डराउँदैनौँ पनि भनेर चाहिँ।
अब आगामी दिनमा संसदमा तपाईँहरूको पार्टी सभापति त हुनुहुन्न, रवि लामिछाने हुनुहुन्न, तपाईँहरूको भूमिका कुन रूपमा अगाडि बढ्छ?
यो पहिला पनि उहाँ सभापतिज्यू नभएको बेलामा पनि हाम्रो भूमिका चलि नै राखेको थियो, त्यो बेलामा पनि हामीले आफ्नो राख्नुपर्ने कुरा स्ट्रङली नै राखिरहेको थियौँ, तपाईँहरूलाई थाहै छ होइन। यो पहिलोचोटि भएको होइन, दोस्रोचोटि भयो। योचोटि सभापति जहाँबाट हुनुहुन्छ त्यहाँबाट हामीलाई यो बोल्नुहोस् त्यो गर्नुहोस् है, जनताको आवाज राख्न चाहिँ चुक्नु हुँदैन है भनेर जुन हिसाबले उहाँले हामीलाई भनिराख्नुहुन्छ त्यो हाम्रो दिमागमा र मस्तिष्कमा र मनमा चाहिँ छँदैछ हामीले गर्नुपर्ने। र बाँकी कुरा के हो भने पुस 10 गतेबाट यो हिउँदे अधिवेशन जहाँ चाहिँ विधेयक अधिवेशन पनि भन्छ, हामीले नयाँ कानुनहरू ल्याएर आउनुपर्ने यो अधिवेशन हो।
कहाँ भयो र त्यो त अब एउटा भन्दा आउँदैन, एउटा पुरै अधिवेशन सकिँदाखेरि
त्यही त भन्दैछु त, लास्ट टाइम नआएर कति बेइज्जत भएको थियो, एउटा पनि आएन भनेर क्या। त्यही भएर भन्दैछु कि यहाँनिर कुन स्वार्थको हिसाबमा सरकार चलाउँछन् भन्ने हो कि, कुन स्वार्थको हिसाबमा
सरकार कि संसद स्वयं नै, अब त्यो संसद चल्नलाई 10 लाख जति चाहिँदो रहेछ होइन एक दिनको।
एक दिनको
अनि तपाईँहरूले त्यहाँ जानुहुन्छ, अब यही अनुगमनकै हेरौँ, त्यहाँ जानुहुन्छ, त्यसका भत्ताहरू कति हुन्छन्, त्यस पछाडि त्यहाँ जति खर्च हुन्छ, त्यस पछाडि जे रिपोर्ट ल्याउनुहुन्छ ती कार्यान्वयन हुँदा रहेछन् कि that was it's a simple process only.
होइन होइन, यस्तो म एउटा भन्छु ल, यहाँनिर फेरि अलग निक्लिएला, तर हाम्रो समितिको पहिलाको सभापति हुँदाखेरि एउटा हामीले उनै ड्राफ्ट जुन पहिल्यैदेखि नै यो कृषिकै सम्बन्धीको ड्राफ्ट रोकिएको थियो त्यो हामीले पास गरेर पठायौँ, यो खाद्यान्न सम्बन्धी पास गरेर पठायौँ। र पहिला भएका एउटा दुईवटाका कुराहरू लिएर आउँथ्यो, छलफल हुन्थ्यो, प्रतिवेदन आउँथ्यो, ल यो गरौँ, हरेक टाइम हुन्थ्यो। तर सेकेन्ड टाइम अब त क्वेसन गर्ने ठाउँ छ नि त, अब हेरौँ न त सभापतिज्यूले कतिको स्ट्रङली लिनुहुँदो रहेछ, अब सभापतिज्यूले कतिको निर्देशन दिइराख्नु भएको छ, उहाँ सभापति भएदेखि कतिवटा निर्देशन दिनुभएको छ, दिनुहुन्छ उहाँले, र यो हजुर कति दिनुहुन्छ भने
भनेको कृषि समितिको सभापतिले के भ्यालु राख्छ? कुनै अमुक समितिको सभापतिले दिएका निर्देशनको भ्यालु रहन्छ?
किन नि किन नरहनु त? कृषि समिति भनेको मिनी पार्लियामेन्ट हो, जहाँ चाहिँ जुन समिति चाहिँ मन्त्री परिषदभन्दा पनि स्ट्रङ हुन्छ। मन्त्री परिषदले के ल्याएर आएको छ भने हामीले त्यसलाई क्वेसन गर्न सक्छौँ, यो भएन, यो जनतालाई हुने किसिमको तपाईँले ल्याएर आउनु भएको मन्त्री परिषदले ल्याएर आएको भएन भनेर कृषि सम्बन्धी त्यो समिति सम्बन्धी कुनै पनि कुरा मन्त्री परिषदले ल्याएर आएको छ भने पनि त्यसलाई चाहिँ भएन भनेर भन्न सक्ने हैसियत राखेको समिति हो, त्यसले गर्न नसक्ने भन्ने हुन्छ। समितिको सभापतिले पनि त राख्नु पर्यो नि त त्यो किसिमको आँट। यदि समितिको सभापतिले त्यो किसिमको आँट राख्नु हुँदैन, कुनै पनि समितिको सभापतिले आँट राख्नु हुँदैन, उहाँले राजीनामा दिने, सक्दैन भने अर्को मान्छेले ल्याएर आउने जसले सक्छ। समिति भनेको कुनै पनि पार्टीको एउटा खाने एजेन्डा बन्नु हुँदैन त्यो समितिले।
कहाँ एजेन्डा नबनाएको छ त? त्यो लेखा समिति हेर्नु त, तपाईँहरूले पनि त, तपाईँहरूको पार्टीले पनि त राजीनामा मागिरहेछ।
त्यही त नि हामीले पार्टी होइन, हामीले माग्नुको कारण त्यही त भन्दैछु त, हामी सक्छौँ र हामीले मागेको हो, हामी सक्छौँ, हामीलाई थाहा छ समितिको के हो भनेर। समितिमा बसेर सभापतिले पार्टीको सभापतिले पार्टीको लिडरले के भन्ला र गरौँला भनेर कुर्ने होइन। पार्टीको समितिको सभापतिले आफ्नो नागरिक, आफ्नो समाजमा भएका नागरिक र त्यो समितिमा भएका सदस्यको कुरा सुनेर त्यो समितिले डिसिजन लिनुपर्छ, जुन चाहिँ कुनै पनि समितिले लगेको छैन।
त्यही त मान्यज्यू, मैले जान्न खोजेको चाहिँ जे डिसिजन गरिन्छ नि त्यहाँभित्र त्यो कार्यान्वयन तहमा पुग्दो रहेछ।
हजुर
तपाईँले कस्तो अनुभूति गर्नुभयो?
पुग्दैन, पुग्दैन। अनि समितिको सभापतिले सदनमा राख्नु पर्यो नि त, हामीले समितिबाट यस्तो यस्तो डिसिजन पठाउँदा पनि भएन, किन भएन भनेर त्यसपछि उहाँ स्वयं आफैले सदनमा राख्नु परेन सभामुख सामु।
राखेका छन् आजको दिनमा, तपाईँ त भुक्तभोगी हुनुहुन्छ।
कसले राखेको छ र? कसले राखेको छ? कसैले पनि राखेको छैन। त्यही भएको हुनाले
त्यही त, अब यही मैले जान्न खोजेको चाहिँ जे खालको डढेलो अनुगमन अन्य कहिएन, अब त्यो एउटा उदाहरण मात्रै थियो।
हजुर
यी 50औं थरी अनुगमनमा जहाँ जे देश विदेश जहाँ जहाँ गइन्छ, जे जे हुन्छ, त्यसका कुनै भ्यालु रहँदो रहेछ कि? अब तपाईँ त प्रष्ट रूपमा बोल्ने, भ्रष्टाचार विरुद्धको एजेन्डाहरू तपाईँहरूको पार्टीको मूल एजेन्डा नै छ, त्यो पनि त एक खालको चाहिँ अब भत्ता पचाउने मेलो मात्रै हुँदो रहेछ कि साँच्चै काम हुँदो रहेछ, त्यसबाट उपलब्धि हुँदो रहेछ?
तपाईँले अघि भत्ताको कुरा गर्नुभयो, सदनको, सदन रास्वपाको एउटा सङ्कल्प पत्र तपाईँलाई याद छ होला।
हजुर,
यदि सदन हामी पुगेर पनि साइन गरेर पनि त्यो सदन कुनै पनि हिसाबले त्यो दिन बोल्न पाएनौँ, कुनै हिसाबले त्यो सदन रोकियो र कुनै पनि हिसाबले त्यो सदनमा हामीले त्यो दिन नेपालको नागरिकको आवाज उठाउन पाएनौँ भनेपछि त्यो दिनको भत्ता हामी लिँदैनौँ भनेर सङ्कल्प प्रस्ताव हामीलाई आउँदैन, आउँदैन पनि।
तपाईँहरूले भनिसक्नु भएको छ। हो,
तपाईँ हेर्दा हुन्छ हाम्रो भत्ता काटेरै आउँछ, त्यो बेलामा हामीलाई भत्ता आउँदैन भनेपछि हामी कतिको फोकस छौँ भन्ने कुरा।
होइन, मैले तपाईँहरूको भनिनँ कि जे प्रोसेस एज अ होलमा जे गरियो नि त, जे हुँदो रहेछ, तपाईँ जानु पनि भयो होइन, अरूहरूको त्यो के हुँदो रहेछ क्या, त्यो चाहिँ फगत एउटा यसो अनुगमन गर्ने अनि भत्ताको मात्र कुरा हुँदो रहेछ कि त्यसले साँच्चै अर्थ राखेर काम हुँदो रहेछ?
हजुर, गलत, त्यो गलत हो। त्यो अनुगमन मात्रै भइराखेको छ, अहिलेसम्म काम भएको छैन। मलाई काम भएको जस्तो त मलाई महसुस भएको छैन है। अब भएको छ भने अलग कुरा हो।
जुन अब त्यसलाई अब अहिलेकैमा लगेर हेरौँ, तपाईँले जहाँ जानुभयो, जे खालको हेरेसमेन्टसम्म पुग्न पर्ने परिस्थिति भयो, त्यो अनुगमनले केही तात्विक अर्थ राखो
अब अस्ति भर्खर माथि भएको छ, त्यसको प्रतिवेदनसम्म पनि पेस भएको छैन होइन।
योभन्दा अगाडिका केसमा?
योभन्दा अगाडिको केसमा चाहिँ एउटा केस थियो हाम्रो, जति बेला डाक्टर आरजु देउवा राणा अहिले परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ यो बाँदर सम्बन्धी जो कुरा उठाउनु भएको थियो त्यो बेलामा मिडियामा जुन हिसाबले आयो होइन, तर त्यो खासमा साँच्चीकै त्यो युपीले गरेको प्र्याक्टिस हो कि, अनि त्यहाँ भएको पनि हो, उहाँले त्यही गर्न खोज्नु भएको थियो होइन। जुन हिसाबले हाम्रो सांसदहरू पनि गएर पनि एकचोटि त्यहाँको गभर्मेन्टले अरू कृषिजन्यमा के भएको छ भनेर पनि हेर्ने भन्ने कुरा थियो, तर पछिल्लो समय मिडियाले गर्दाखेरि टेक्निकल टिम मात्रै गयो। टेक्निकल टिम गएर आइसकेपछिको प्रतिवेदनमा के छ भने त्यो एकदम एक्सपेन्सिभ छ होइन भन्ने कुरा आएको छ र यसलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भने उहाँले अगाडि बढाउँदै हुनुहुन्थ्यो।
त्यो बाँदरको प्रजननसँग रिलेटेड कुराहरू
हामी आफैले हजुर हामी आफैलाई पनि इन्भल्भ, हामीलाई पनि इन्भल्भ गराउनु भएको थियो उहाँले होइन, म आफै थिएँ त्यसमा इन्भल्भ गराउँदाखेरि चाहिँ हामीले यो एक्सपेन्सिभ भए पनि कि बाँदर मार्नु हुँदैन, हाम्रो हिन्दुत्वको कुरा छ, हामीले मार्नु हुँदैन, हनुमान भनिराखेका छौँ, त्यो भनिरहेको छौँ भनेपछि यसलाई त एक्सपेन्सिभ भए पनि मान्छेले गाउँै छोडेर आइसके, गाउँ खाली भइसक्यो बाँदरले गर्दा मात्रै पनि एउटा रिजन हो नि, गाउँमा त लगायो तरकारी लगायो लगायो बाँदर गरिदिन्छ हामी त छोड्ने भनेर पनि आइरहेका छन् भनेपछि एक्सपेन्सिभ भए पनि यसमा अगाडि बढ्नुपर्छ है भनेर चाहिँ हामीले प्रतिवेदन गरेर उहाँले यो परराष्ट्र के अरे यो अर्थ मन्त्रालयसम्म पनि जाने भनेर यो प्रतिवेदन बन्दा बन्दै यो गभर्मेन्ट यताउति भएर उहाँ निस्किनु भयो। तर पनि परराष्ट्र मन्त्री भए
तपाईँलाई लाग्छ प्र्याक्टिकल्ली बाँदरको प्रजनन
प्र्याक्टिस भएको छ क्या युपीमा भएको हुनाले त्यहाँ पोसिबल भएको हुनाले यहाँ पोसिबल हुन्छ भनेर
त्यहाँ त जनसङ्ख्या बढी छ, अब बजेट बढी होला, यति सानो देशमा बजेटका कुराहरू।
हामीले प्र्याक्टिस त एटलिस्ट प्र्याक्टिस स्टार्टिङ त गरौँ, हामीले सुरु नै नगरेर त्यो चिज हुँदैन भन्ने कुराले नै बिग्रेको क्या सर। सुरु त गरौँ एकचोटि, उहाँले यो प्र्याक्टिस गरौँ भनिसकेपछि एकचोटि हामीले सुरु गर्न त दिनुपर्छ क्या। सुरु नै नगरेर कोही पनि मान्छेले गरेको डिसिजन फेल हो भन्न पाइँदैन, चाहे त्यो मान्छे चित्त बुझे पनि नबुझे पनि क्या। पहिलो सुरुमा केपी ओलीले यहाँ पानी जहाज ल्याउँछु, ट्रेन लिएर आउँछु भन्दाखेरि त्यो बेला सबैले सपोर्ट गरेको होइन उहाँलाई, त्यो त उहाँले प्र्याक्टिकली गर्दै गर्नु भएन र पो आपत्तिजनक हो त। उहाँले सुरु गरेर उहाँले स्टार्टै गरेर नभएको भए पो हामीले क्वेसन गर्नु भएको थियो भएन भन्थ्यौँ त, उहाँले गर्दै नगरेर हावामा गफ दियो भन्ने हो नि त। तर अहिलेको पनि प्र्याक्टिस गर्न खोज्दा खोज्दा पनि गर्न नदिए भनेपछि उहाँको गल्ती कि प्र्याक्टिस गराउने मान्छेको गल्ती हो त?
खै त्यो एउटा एजेन्डा त्यो एउटा थियो, त्यति त्यो चाहिँ तपाईँलाई लाग्यो उपयुक्त थियो।
हजुर उपयुक्त थियो, किनभने पछि उहाँले बोलिसकेपछि मिडियामा आइसकेपछि हामीले पनि रिसर्च गरेको क्या, पर्सनल्ली मेरो पनि आफ्नो टिम छ, हामीले रिसर्च गर्दा म इन्डियामा पढेको हुनाले मेरो साथीहरू गभर्मेन्टमा पनि छ त्यहाँनिर, उहाँहरूसँग नै कुरा गर्दा एकचोटि हेरिदेऊ न भनेर लिङ्कअप गर्दाखेरि त कस्तो राम्रो प्र्याक्टिस त्यहाँनिर इनफ दामी भएको छ क्या। युपी भने युपी अनि त्यसपछि यो युके उत्तराखण्ड भनेको यिनीहरू भनेको हाम्रोसँग मिल्दोजुल्दो भेग हो नि त, त्यहाँनिर प्र्याक्टिस हुने र यहाँ नहुने भन्नै हुँदैन क्या। बजेटको मात्रै कुरा हो, बजेटमा पनि गाउँ रितिनुभन्दा पनि कुनै ठाउँबाट कति फ्रिज गएको पैसाहरूलाई ल्याएर डाइभर्ट गरेर हुन्छ कि के हुन्छ, एक किसिमको प्र्याक्टिस त सुरु गरौँ, एउटा जिल्ला दुईवटा जिल्ला अथवा एउटा भेगमा त प्र्याक्टिस त सुरु गरौँ। सुरु नै नगरेर कोही पनि मान्छेलाई विफल गराइदिनु त भएन कसैको एजेन्डालाई। हाम्रो भनाइ चाहिँ त्यति मात्रै हो क्या, यो गरौँ भनेर
त्यो एउटा चाहिँ तपाईँलाई लाग्यो त्यो गराउन सकिन्थ्यो, खैर त्यो पछि सबै परिवर्तन भइसक्यो।
सकिन्थ्यो, परिवर्तन भयो। हजुर
अब अहिलेसम्म तपाईँको अनुभवले चाहिँ आज भेटेको बेलामा सुन्न पनि मिल्यो, जे खालका अनुगमन गरिन्छन्, जे खालका संसदीय समितिहरूले छलफल गरेर पारित गरेर पठाउँछ, ती कुनै पनि कार्यान्वयन तहमा जाँदो रहन्छ होइन त?
जाँदैन, कार्यान्वयनमै जाँदैन क्या।
किन जाँदो रहन्छ?
उल्टी गङ्गा बेहती भने सबैभन्दा ठुलो इक्जाम्पल तपाईँलाई उसको भन्छु म, यो के अरे यो बजेटकै भन्छु क्या।
पहिला सुरुमा बजेटको पुरा फाइनल गरेर यहाँबाट सदनमा पठाउने अरे, अनि सदनमा त्यसपछि डिस्कस गर्ने अरे, अनि डिस्कस गरेको एउटा कोमा पनि चेन्ज नहुने अरे पछि। के किसिमको त्यो त वेस्ट हो, दिनको 10 लाख रुपियाँ वेस्ट हो त्यो बजेट अधिवेशन
भनेको त्यो संसदमा जे खालको बजेट अधिवेशनको बेलामा जे डिस्कस गरिन्छ वेस्टेज
वेस्ट हो नि त्यो त। यहाँ पहिला रेडी गर्ने अरे होइन, अनि त्यसलाई त्यहाँ पठाउने अरे। कस्तो अचम्म, एउटा खाका मात्रै रेडी गर्ने हो पहिला, खाका रेडी गरिसकेपछि त्यो खाकालाई किताब नबनाएर त्यो खाकालाई वेबसाइटमा राख्ने हो कि हुन्छ नि, के हिसाबले उहाँलाई सचिवालयमा हरेक माननीयज्यूको सचिवालयलाई पठाएर होइन, त्यसपछि सदनमा पठाएर ल यहाँ डिस्कस गरौँ कुनमा मलाई मेरो जिल्लामा के छ भनेर मलाई थाहा हुन्छ कि यहाँ बसेको सचिवालयलाई थाहा हुन्छ, मेरो कुरा उहाँले सुन्नु परेन। कर्णालीको राजमार्गको विषयमा के छ अहिले, कर्णालीको राजमार्ग नै डाइभर्ट भइसकेको छ होइन, अब जुम्ला जाने बाटो के हो त? हुम्ला त सुर्खेत चाहिँ जुम्ला कर्णाली राजमार्ग भनेर सोचेका हामी कर्णालीका, हामी जुम्लीले कर्णाली राजमार्ग त सुर्खेत टु हुम्ला भइसकेको छ, हामी जुम्लीलाई थाहा पनि छैन। अब त्यो जुम्लाको बाटो के हो त? त्यो बाटो के हो त? अब के हामीलाई नयाँ नाम दिनु पर्यो, हामीलाई नयाँ राजमार्ग चाहियो, खस राजमार्ग भनेर नाम देऊ, किनभने त्यो त खस साम्राज्य सम्पूर्ण नेपालको 2/3 खसको त जन्मथलो हो, कि त्यो हिसाबले हामीलाई त्यो खस राजमार्ग भनेर हामीलाई राजमार्गको नाम चाहियो कि होइन? के पनि छैन स्थिति नै यस्तो किसिमको यस्तो स्थिति छ, बजेट गएको छ र एजुकेसन राम्रो छैन, स्वास्थ्यको स्थिति त्यस्तो छ, कर्णाली प्रतिष्ठान छ त्यहाँनिर होइन, त एमआरआई मेसिन छैन, त्यहाँ बस्ने एउटा एमबिबिएस गर्ने स्टुडेन्टको पढाइमा पनि शङ्का लाग्न थाल्यो भने।
हो। अब त्यो क्षेत्रबाट जनताले त तपाईँलाई पठायो नि त, यही कुराहरू जे त्यहाँ समस्या छ त्यो समस्या चाहिँ केन्द्र सरकारलाई घचघच्याइदियो भनेर तपाईँले अहिलेसम्मको अनुभूतिले के गराउन सक्नुभयो
हजुर, मैलेको अहिलेसम्मको अनुभूतिमा चाहिँ हाम्रो सम्भावना भनेको जडीबुटी हो, हाम्रो सम्भावना भनेको टुरिज्म हो, हाम्रो सम्भावना भनेको इको इन्भाइरोमेन्ट हो कि हाम्रो जस्तो
अनि यहाँको सरकारलाई घचघच्याएर ती कुराहरूमा लिएर जान सक्नुभयो?
ती कुराहरूमा लिएर जान सक्नलाई कति यति यति धेरै प्रब्लम छ कि सर यो सिस्टममा होइन। बजेट पठाउन गाह्रो, बजेट पठाइसकेपछि त्यहाँ कार्यान्वयन हुन गाह्रो के कतिसम्मको होला। न यहाँ कसैले ब्युरोक्रेट्सले न हैसियत राख्छ काम गरौँ भन्नलाई आँटै राख्छ, पैसा पठाउनलाई आँट गर्छ,
भनेको तपाईँले पहल गर्दाखेरि पनि हुँदो रहेछ।
एकदम गाह्रो।
भनेपछि यो ठुला दलका नेताले पनि तपाईँहरूलाई हेप्दो रहेछ, कर्मचारी संयन्त्रले पनि तपाईँहरूलाई हेप्दो रहेछ।
नै नै नै, कर्मचारी संयन्त्रले हामीलाई हेपेको होइन है, हाम्रो मात्रै बजेटको कुरा होइन। फेरि नेपालमा पनि कस्तो छ, यो मुद्दा मामिला बेसी हुँदो रहेछ क्या के पनि कुराहरूलाई होइन, त्यसलाई थपौँ फेरि राम्रोसँग गरौँ भनेर सपोर्ट नगरेर कर्मचारीहरूलाई पनि धेरै मुद्दा मामिला हुने भएको हुनाले पनि उहाँहरूले आँट नगर्ने देखिएको छ पछिल्लो समयमा।
अनि कसको चाहिँ मान्दो रहेछ नि त कर्मचारीहरूले? तपाईँ त प्रतिनिधि हो नि, तपाईँहरूलाई पनि टेर्दैन भनेपछि
कर्मचारीहरूले मलाई चाहिँ जहाँसम्म लाग्छ कर्मचारीहरूले कसैको पनि मन्त्रीको पनि मान्छन् जस्तो चाहिँ मलाई लागेन क्या पछिल्लो समयमा चाहिँ।
त्यही भन्नुभयो मन्त्रीले, तपाईँहरूको पार्टीबाट भएको मन्त्रीले कि हामीले यो यो गर्न खोज्यौँ मानेन भने।
होइन होइन, हाम्रो पार्टीको मन्त्रीलेहरूले त त्यो भनेको छैन। हाम्रो पार्टीको मन्त्रीहरूको त म त सुमना दिदीको काम, रवि लामिछानेको काम, यता विराज दाईहरूको काम, सबैजनाको कामलाई देखेर त म त एकदमै खुसी छु है। किनभने जुन कर्णालीको हाई अल्टिट्युड ट्रेनिङ सेन्टर यो विश्वमा 5वटा हाई अल्टिट्युड ट्रेनिङ सेन्टर मात्रै छ यो एथलिट्सहरूको लागि ल दौड्ने, एउटा नेपालमा बन्न सक्छ, त्यो भनेको जुम्लामा मात्रै बन्न सक्छ क्या, जहाँ चाहिँ हाई अल्टिट्युडमा माथि चामल फल्छ त्यही नै हाई अल्टिट्युड ट्रेनिङ सेन्टर बन्न सक्छ क्या। त्यसको लागि भनेर उहिलेदेखि 5 लाख 10 लाख रुपियाँ मात्रै पठाउँदो रहेछ। फर्स्ट टाइम विराज भक्त श्रेष्ठको इनिसिएटमा चाहिँ 6 करोड 20 लाख रुपियाँ गयो, ठेक्का नै गर अब यो चाहिन्छ भनेर। उत्कृष्ट त्यो 5वटामा पनि उत्कृष्ट के अरे अल्टिट्युड ट्रेनिङ सेन्टर बन्छ त्यो जुम्लामा।
होइन, त्यो कामको विषयमा त
होइन, गर्न सक्छ क्या। मन्त्रीहरूले पनि के गर्नु पर्यो भनेपछि आफूले स्ट्यान्ड लिन सक्नुपर्ने हुँदो रहेछ क्या। यहाँ धेरै मन्त्रीज्यूहरूको कुरा आइरहेको हुन्छ, हामीले बाहिर बाहिरतिरको प्राइभेट सेक्टरहरूमा मन्त्रीहरूले स्ट्यान्डै लिन सक्दैन भन्छ क्या, डराउँछ, मन्त्री साइन गर्न डराउने, सचिव मन्त्रीको आदेशलाई गर्ने, यो दुईटाको हुन्छ नि कोलाबोरेसन नभएको हुनाले बिग्रेको हो क्या यहाँनिर मेन चाहिँ। अब सुमना श्रेष्ठले गरेका कामहरूको हेर्ने हो भने त सचिवहरूले सहयोग गरेकै हो नि त, अझ पूर्व सचिवहरू पनि आएर पनि सहयोग गरेका छन् क्या। सो त्यो भएको हुनाले यहाँनिर एकअर्कालाई दोष दिने हुन्छ नि, ब्युरोक्रेट्सले यहाँ दोष दिने, यहाँले यहाँ दोष दिने भन्दा पनि यो दुइटैको ब्यालेन्स नमिलेर हो जस्तो लाग्छ मलाई चाहिँ। जुन बेलासम्म यो ब्यालेन्स मिल्दैन तबसम्म हामीले जति बोले पनि कार्यान्वयन पनि हुनेवाला छैन, के यो देशले ठुलो फड्को मार्ला जस्तो पनि मलाई लाग्दैन। यो कार्यान्वयन
त्यसो भए अब तपाईँहरू त हाम्रो आशा, युवा पुस्ताको आशा, देश विदेशको आशा, अनि कसरी फड्को मार्ने त?
त्यही फड्को मार्नलाई स्ट्यान्ड लिन सक्नु पर्यो क्या सबैजनाले। कहिले मेरो लिडरले भन्ला भनेर यसो गरेर बस्नु भएन, आफूलाई स्ट्यान्ड लिन सक्नु पर्यो। यति पनि सेन्स नभएको मान्छेले मन्त्री किन बन्ने होइन, यो राइट र रङ हो भन्ने सेन्स नै नभएको मान्छेले मन्त्री चाहिँ किन बन्ने, कुनै पनि पदमा किन आउने?
उसले हो, मैले कुनै पनि मान्छे एकदम सर्वव्यापी हुनुपर्छ भन्ने होइन, उसको टिम हुनुपर्छ। सुमना श्रेष्ठ एकजना सर्वव्यापी भन्न खोजेको होइन, रवि लामिछाने एकजना उसको टिमलाई भनिराखेको छु मैले। आफ्नो टिम राख्नु पऱ्यो, आफूलाई आउँदैन भने मन्त्री भइसकेपछि एउटा टिम ल्याउनु पऱ्यो, मान्छे ल्याउनु पऱ्यो, विज्ञ लिएर आउनु पऱ्यो, सबैजनासँग कुरा गर्नु पऱ्यो, त्यसपछि स्ट्यान्ड त लिनु पऱ्यो नि होइन, आफूले पनि स्टडी गर्नु पऱ्यो, स्ट्यान्ड लिनु पऱ्यो क्या। अबको युवामा त्यो चिज छ क्या। तपाईँको म नगरपालिकाको कुरा गर्छु।
होइन, माने त्यो सबै, तर अब तपाईँहरूलाई त त्यही युवाहरूले मत दिएर पठाएको, तपाईँहरूको स्ट्यान्ड चाहिँ के रहन्छ त?
हजुर
अब अहिले त अघिदेखि चर्चा गरिहाल्यो, टाउको नै छिनालेर अगाडि बढ्ने परिस्थिति सिर्जना गरिदिइसक्यो भनेपछि अबको स्ट्यान्ड के हो क्या?
हजुर,
अन्तिममा छौँ।
अबको स्ट्यान्ड भनेको के हो भन्दाखेरि चाहिँ हामीले अब आउने सालहरूमा, अब हामीसँग डेढ दुई वर्ष बाँकी जति छ, अब आउने सालहरूमा हाम्रो स्ट्यान्ड भनेकै के हुन्छ भनेपछि यहाँनिर जति पनि कार्यान्वयन हुनुपर्ने एउटा पनि कानुन आउँदैन बाहिर भने चाहिँ कानुन किन आएन भन्ने कुरामा क्वेसन हो र हामीले ल्याउनुपर्छ भन्नेमा स्ट्यान्ड हो होइन। आएका कुराहरू इम्प्लिमेन्टमा किन गएको छैनन् भने त्यसमा इम्प्लिमेन्टमा लिनुपर्ने भन्नेमा हाम्रो स्ट्यान्ड हो जहिले पनि।
अध्यादेश ल्याइदिइराखेको छ त सरकारले, भइहाल्यो त।
अध्यादेशमा त त्यही त भन्दै थियो, अध्यादेश त हाम्रो ऊभन्दा आउट भयो कि, तर हामीले बोलिराखेका छौँ, हाम्रो पार्टीले पछाडि त परेको छैन नि त, हामीले त बोलिराखेको छौँ। यो अध्यादेश भनेको कानुनको विपरीत चाहिँ होइन, फेरि कानुन अन्तर्गतमै हो, तर अध्यादेश कुन सिचुएसनमा लिएर आउने हो भन्ने कुरा हो क्या। अहिले के बिग्रिएको छ? बिग्रेको छ
त्यसो भए अहिले सरकारले अध्यादेश ल्याउनु गलत भयो।
गलत होइन। सो अध्यादेश लिएर आउने जुन कानुन विपरीत पनि होइन, तर यो सिचुएसन त सबै मिलेको छ, सदन नराखेर लिएर आउने भन्ने चिज चाहिँ फेरि गलत हो। सदन ल्याएर सदनमा कुरा मिलेन र त्यो नल्याइ नहुनुपर्ने भएपछि अध्यादेश लिएर आउने हो। सदनै नराखेर
अनि त्यसमा एमालेका एउटा नेताले त भन्नुभयो त, त्यसो भए संविधानमा किन राखेको त अध्यादेशको प्रावधान, पहिला त्यो हटाउनु पर्यो नि त, नल्याउने भए भन्ने खालको पनि अभिव्यक्ति।
अध्यादेश लिएर आउनेपछि संविधान पछि त्यसपछि के छ? अध्यादेश कुन सिचुएसनमा लिएर आउने? यदि कुनै कुरा मिलेन, देशमा आपतकालीन आयो, कुनै पनि कुरा मिलेन, सदन राख्न सकिएन भनेपछि मात्र अध्यादेश लिएर आउनु। सदन नराख्न सक्ने के स्थिति छ? किन राखेन सदन यिनीहरूले? त्यसको क्वेसन गर्न एन्सर दिनु पऱ्यो नि यिनीहरूले। सदन नराखेको कारण चाहिँ के हो भनेर एन्सर त दिनु पऱ्यो यिनीहरूले। सदन नराख्ने, भाग्ने सदन राख्नदेखि होइन, अथास यो नागरिकहरूको आवाजको हामीले उत्तर दिनलाईबाट डराएर चाहिँ सदन नराख्ने आफैले, अनि छेउनो टुप्पा गरेर यो त्यो टाउको काटेर जिउमा त लिन खोजेर हुन्छ उहाँहरूले। यो कुरा चाहिँ फुर्टिकै मन परेको छैन, कसैलाई पनि मन परेको छैन। अध्यादेश संविधानको हिसाबले ठिक छ, तर संविधानले पनि संविधानको अन्तर्गतमा रहेर पनि के हो भन्दाखेरि कुन चाहिँ सिचुएसनमा अध्यादेश लिएर आउने भन्ने कुरामा पनि यो संविधानले यत्तिकै मनमर्जी गर भनेर दिएको संविधानको त्यो कानुन होइन। यो भनेको कुनै पनि एउटा रिलेटेड टाइम त्यो सिचुएसनमा लिएर आउनु भनेको आफूलाई मन लागेको बेलामा हुन्छ नि, घमण्डी एकजना मान्छेको उसमा चाहिँ लिएर आऊ भनेको चाहिँ भनेको होइन।
मान्य विनिता कठायतज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you.